हामीसँग यति बेला समसामयिक राजनीतिक विषयवस्तुमा गरमागरम संवाद गर्नको निम्ति, बहस गर्नको निम्ति एलेजर तामाङ हुनुहुन्छ। उहाँसँग समग्र राजनीतिक विषयवस्तुमा नयाँ बन्दै गरेको सरकार, जनताको आशा, अपेक्षा र भरोसाको सन्दर्भमा समेत संवाद गर्छौँ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैमा।
अब भोलि संसदको पहिलो बैठक भनौँ अथवा सांसदहरूको शपथ ग्रहण हुँदैछ। त्यस लगत्तै पर्सिको दिन ऐतिहासिक रूपमा बालेन्द्र शाहको सङ्कट घोषका साथ ब्राह्मणहरूले स्वस्तिक मन्त्र उच्चारण गर्दै शपथ ग्रहण लिने कार्यक्रम छ। समग्र रूपमा यो शपथ ग्रहण कार्यक्रमलाई अब बालेन्द्र शाह बन्दै गरेको प्रधानमन्त्रीलाई कसरी लिइराख्नु भएको छ अहिलेको अवस्थामा?
सर्वप्रथम जति पनि जनताबाट भोट पाएर जित्नुहुने सम्पूर्ण सङ्घीय संसदज्यूहरूलाई हार्दिक बधाई ज्ञापन दिन चाहन्छु र साथसाथै जुन बालेन शाह मिडियादेखि चर्चित भएर अब प्रधानमन्त्री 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 भनेर पुरा जप्ता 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 अहिले ठक्क लाएर जनताको इच्छा पुरा हुने दिन पर्सि हुँदैछ।
जनताको बिचमा हेर्नुहोस् त कत्रो आशा थियो उनीप्रति। हजुर,
नभए अब हुन लाग्नुभएका प्रधानमन्त्रीज्यूलाई पनि म बालेन शाहज्यूलाई म हार्दिक बधाई ज्ञापन दिन चाहन्छु। खास
कस्तो लागेको छ अब आफ्नो पुस्ताको व्यक्ति अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सम्भवतः यहाँको उमेरसँग निकै मिल्दोजुल्दो उमेर उहाँको छ। अब देशले सङ्घीय गणतन्त्र आए पश्चातकै सबैभन्दा कान्छो प्रधानमन्त्री पाइराखेको छ। आम जनतामा एक किसिमको आशा, उत्साह हामीले देखिरहेका छौँ। अब एलिजर तामाङ एउटा अभियन्ताको नजरमा अब बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा कतिको उमङ्ग छ, कतिको आशा छ भनौँ, अथवा भनौँ जनताको आशाप्रति यहाँको आशा के छ ल भन्नुहोस् त।
अब बालेन शाह जनताको एउटा आशाको केन्द्र बनिसकेको अवस्थामा नेपाली जनताले एउटा प्रधानमन्त्रीको म्यान्डेट दिइसकेर प्रधानमन्त्री बन्न लागेको अवस्थामा सबै नेपाली जनताले ल बालेन शाहले गर्छु भन्ने कुराहरूमा आशावादी छ भनेदेखि अब म एक्लैले आशावादी छैन भन्दाखेरि हुने कुरो केही पनि देखिँदैन। त्यही कारणले गर्दा एउटा कुरो म के भन्छु भनेदेखि चाहिँ उहाँको कार्यकालको सफल रहोस् भनेर म शुभकामना दिन चाहन्छु। र म वास्तवमा यो कठिनाइ कुरो छ बालेन शाहले जुन
बालेन्द्र शाह प्रधानमन्त्री बनिए पनि कठिन छ उनलाई, अप्ठ्यारो छ अहिलेको अवस्थामा।
एकदम कठिनाइ छ। कसरी कठिनाइ छ भन्दै गर्दाखेरि चाहिँ अब देश चलाउने कुराहरू, देशको लागि के के गर्छु भन्ने कुराहरू हुन्छ नि त, त्यो भन्ने कुराहरू एक पक्षलाई राम्रो लागे पनि अर्को पक्षलाई नराम्रो लाग्छ। त्यसमा पनि अर्को कुरो के छ भनेदेखि जति पनि पुरानो दलहरू पुरा हेरेर बसिरहेको छ, कुन कुरामा कमजोरी पाउँछ र हानौला भनेर बसिरहेको, ढुकेर बसिरहेको मान्छेहरू धेरै छन्।
ए भनेपछि बालेन्द्र शाहले 2/3 मत नै ल्याएर प्रधानमन्त्री बने पनि विपक्षी दलहरू अथवा भनौँ प्रतिपक्षी दलहरू उनले कहाँनिर कमजोरी गर्छन् र उनको कमजोरीलाई हेरेर देखाएर उनलाई सिद्ध्याउँ भनेर पर्खेर बसेको छ है त्यसो भए।
अनि पर्खेर बसेको छ। अरू कुरो के हो भन्दाखेरि चाहिँ यो जेनजी आन्दोलनबाट भएको वितृष्णा साथै जेनजी आन्दोलनबाटको जुन आशा लाग्दो मान्छे भनेको हिसाबले चाहिँ बालेन शाहलाई अगाडि सारिए। तर बालेन शाहले जेनजी आन्दोलनको बेलानिर देखाएको जुन प्रकारको व्यवहार हेऱ्यो भनेदेखि जेनजीहरू पनि निराशै छन्। त्यही कारणले गर्दा यसै हेर्दै गर्दाखेरि बालेन शाह प्रधानमन्त्री बनेपछि चाहिँ देशमा चाहिँ एक प्रकारको कहिले पटक्कै पल्टिन्छ अथवा सुशासन एकदम भइहाल्छ, रातारात कि सबै कुरा परिवर्तन हुन्छ भन्ने चाहिँ हुँदैन। किनभने सिस्टम छ, सिस्टमको कुराहरूले बाँधिन सक्छ। र त्यति मात्र नभइकन चाहिँ बालेन शाहले के चाहिँ भिजन दिएको छ भन्ने कुरो पनि भर पर्छ। तर एउटा बालेन शाह पहिला नगर प्रमुख हुँदै गर्दाखेरि चाहिँ एउटा प्रकारको त्यसको पनि हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि उसले एक प्रकारको नगरमा पनि खतरा ल्याउन सकेको छैन नि त।
के त अब बालेन्द्र शाहले हो
अर्को कुरो चाहिँ विपक्षी मान्छेहरू हुन्छ नि, जति पनि बजेटहरू छ फ्रिज भइसकेको थियो, बजेट समयमा पास गर्न नसकेको अवस्था पुगेको थियो नगरपालिकामा, त्यसपछि आन्दोलन भएको थियो, त्यहाँ जति पनि वितृष्णा जागेको व्यक्तिहरू र विपक्षीहरूलाई सम्हालेर लान सकिरहेको अवस्था पनि थिएन। तर यही कारणले गर्दा अहिले पनि गर्दै गर्दा
सङ्घीय सरकारले बालेन्द्र शाहलाई तत्कालीन अवस्थामा मेयर हुँदै गर्दा निकै असहयोग गरेका कारण उनले धेरै काम गर्न सकेनन् भनिन्छ। खै अब जस्तो कि पक्नुहोस् न, हजुर,
त्यही कारणले गर्दा अब तपाईँले भन्ने कुरामा म एउटा कुरो के भन्छु भने सङ्घीय सरकारले उहाँ मेयर हुँदै गर्दाखेरि काम गर्न दिएन, त्यही कारणले गर्दा जनताले यो कुरालाई मध्यनजर गरेर 2/3 बहुमत दिएको छ। अब काम गर्छ कि गर्दैन भन्ने कुरा त भर अब त छर्लङ्गै देखिने कुरा हो नि त। मैले त्यही अनुसार एउटा कुरो के भन्ने गरेको छु भनेदेखि बालेन शाह सहित रासोपालाई अहिले यो जनताले चाहिँ अग्नि परीक्षा गरेको, यो अग्नि परीक्षा
पक्नुहोस् है, बालेन्द्र शाह सहित स्वतन्त्र पार्टीलाई जनताले अग्नि परीक्षा लिइराखेको अवस्था छ अहिले।
एकदम एकदम। अब 5 वर्ष म्यान्डेट दिएको छ, 5 वर्षभित्रमा उहाँहरूले जनतालाई भिजन दिइसक्यो, मिसन दिन सकियो, जनतालाई रोजगार दिन सकियो, समस्या देशमा भएका समस्याहरूको समाधान गर्न सकियो भनेदेखि चाहिँ जनताले अझै फेरि म्यान्डेट दिन्छ र राम्रो भएको छ, नभए चाहिँ पछाडि चाहिँ फेरि पछाडि दिने हो जस्तो लाग्छ मलाई चाहिँ।
रासोपालाई।
हजुर, राष्ट्रसभालाई।
जस्तो कि अस्ति रवि लामिछानेले विशेष गरी ग्वार्कोको टुलिप होटलमा, 5 स्टार होटलमा एउटा कार्यक्रम भयो, त्यसमा रवि लामिछानेले बोलेको बोली तपाईँले भन्नुभएको जस्तै पुराना राजनीतिक दलहरूले कमसेकम 35-36 वर्षसम्म त राज्य गरे, हामीले गल्ती गऱ्यौँ भने, हामीले देखाएका आशा अपेक्षाहरू पुरा गर्न सकेनौँ भने हामीलाई 36 घन्टा पनि जनताले टिक्न दिनेवाला छैनन् भन्नु उहाँले भन्नुभयो। यो उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ?
हजुर, यो त एकदम सही कुरा हो। किन सही कुरा हो भने जुन कुरो त भोग्दै आएको रवि लामिछाने बालेन शाहभन्दा अलि म्याच्योर मान्छे पनि हो र हरेक परिस्थितिबाट जुन प्रकारले भोग्दै आएको व्यक्ति पनि हो, गुज्री आएका व्यक्तिहरू पनि हो। तर बालेन शाह चाहिँ त्यत्तिकै जति रविले अनुभव लिनुभयो त्यति बालेन शाहले ल्याए जस्तो मलाई लाग्दैन सत्य कुरो भन्नुपर्दाखेरि। त्यही कारणले गर्दा जो अनुभवको हिसाबले उहाँले जुन कुरा गर्नुभयो त्यो एकदम राइट छ।
हजुर।
अनि अर्को कुरो हामीले बालेन शाहले अब हामीले मान्छेले सोध्छ बालेन शाह आइसकेपछि त के के नै हुन्छ भनेको छ, यहाँ धेरै कुराहरू कम्प्लिट आउन सक्छ क्या। अब आयोगको प्रतिवेदन आएको छ, त्यसलाई सार्वजनिक गरेको छैन। अहिलेको सरकार अब भोलि दिन भोलि मात्रसम्म हुन्छ जेनजी सरकार, त्यसपछि त बालेन शाहको हातमा जान्छ।
पर्सिको दिन 12:34 बालेन्द्र शाहको साइज छ।
पर्सि दिन बालेन शाह ओ बालेन शाहले अब जति पनि जेनजीको माग पुरा गर्न सक्छ सक्दैन एउटा कुरो। अनि जुन कार्की आयोगले दिएको छ नि त्यो आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न सक्छ सक्दैन भन्ने कुराहरू छ। अर्को कुरो बालेन शाहले विडम्बना कुरो के हो भनेदेखि यो नेपालको महँगी यति धेरै बढ्दै गइरहेको छ कि पेट्रोलको भाउ जम्मा 157 रुपियाँ थियो, बढेर 172 रुपियाँ भएको छ।
पाएको छ।
अब त्यो पेट्रोलको भाउ बढ्ने बित्तिकै अब के के भने होटलमा खाजाको पनि मूल्य बढ्छ, त्यसपछि तरकारीको भाउ पनि बढ्छ, त्यसपछि गाडीको भाडा पनि बढ्छ, गाडीको भाडा बढ्ने बित्तिकै विभिन्न किसिमको सामानहरूको भाउ बढ्छ। अस्ति भर्खर मात्र म एउटा फ्याक्ट्रीमा गएको थिएँ, प्लास्टिकको, सुन्ने प्लास्टिकको फ्याक्ट्रीमा गएको थियो।
भनेपछि तपाईँको आशय के रह्यो भने एलिजर सर, अहिले बालेन्द्र शाह जुन अवस्थामा प्रधानमन्त्री बन्दैछन्, चुनौती नै चुनौतीको, समस्या नै समस्याको चाङमा प्रधानमन्त्री बन्दैछन् होइन अहिले?
हो, गाह्रो परिस्थितिमा बन्दैछ, गाह्रो परिस्थितिबाट नै देशलाई निकासा दिने हिसाबले बन्दैछ। तर एउटा कुरो देशमा रहेको समस्या यथावत रह्यो भनेदेखि त यी कुराहरूबाट माथि उकाल्न सकेन भनेदेखि त ऊ फेल खान्छ नि त। अनि एउटा कुरो के हो भनेदेखि चाहिँ यो प्रतिनिधि सभाको जुन सभा अध्यक्ष साथसाथै त्यसपछि चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै अब देशको हरेक समस्याहरूलाई कसरी सुल्झाउने, त्यसपछि जुन अब सीमा क्षेत्रको कुराहरू छ, यो कालापानी लिपुलेको कुराहरू आइरहेको छ। बालेन शाहले त पहिला त मेरो हुने बेलामा त पुरा नक्सा बनाएर पछाडि चुचुरो नक्सा त लागू गर्थ्यो। अब बालेन शाहले 2/3 सरकार हुने बेलामा त्यो चुनौती पनि छँदैछ।
लागू गर्यो,
अब फेरि यो बालेन शाहको शपथ ग्रहणकै दिनमा फेरि लिपुले कालेपानी र इन्डिया र चाइनाको जुन व्यापार सम्झौताबाट त्यो बाटो खुलेको छ, त्यहाँबाट त्यो खुल्ने सम्झौता हुने कुरा आइरहेको छ।
खुल्ने अवस्था बन्दैछ। हो यो हो, जस्तो
अहिले बालेन शाह चुप लाएर बसेको छ, एक शब्द बोलेको छैन, चुचु नक्सा आफू अनि के अरे सरकारमा नहुँदाखेरि जवाफदेही ठाउँमा नहुँदाखेरि जति पनि कुरा कराएर उ गरायो नि त, अब उसले गर्छै गर्दैन भन्ने कुरा त यहाँ छर्लङ्ग पनि देख्ने कुराहरू छ क्या अब चाहिँ।
कि एलिजर सर, हजुरले भर्खरै यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो कि बालेन्द्र शाहले शपथ ग्रहण गर्ने दिन अथवा रामनवमीको दिन चैत्रको 13 गते नै भारत र चीनले लिपुलेख लिम्पियाधुरामा जुन विवादित जमिन थियो त्यहाँबाट खुल्दै गरेको बाटोको उद्घाटन गर्ने कार्यक्रम छ।
हजुर हजुर,
अब यसलाई तपाईँहरू जस्ता राजनीतिलाई बुझेका भनौँ अथवा अभियानकर्ताहरूले कसरी हेरेको छ? यो बालेन्द्र शाहलाई हेपेर चुनौती दिएको हो, नबोलिकन हो त्यो दिएको हो कि अथवा बालेन्द्र शाहलाई असफल बनाउने सङ्केत हो, के हो यो? तपाईँले कसरी हेर्नु भएको छ? अगाडि पछाडि पनि पार्न सक्थे होला अथवा नेपालको नयाँ सरकारसँग समझदारी गर्न सक्थे होला, तर जुन दिन बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ लिँदैछन् त्यही दिन भारत र चीनले सडक खुलाउने सम्झौता गरेको छ, कार्यक्रम गर्दैछ।
यो कुरो
योलाई कसरी हेर्नु भएको छ तपाईँले अहिलेको अवस्थामा?
यो नेपालको राजनीति भू राजनीतिलाई हामीले बुझ्दै गर्दाखेरि के छ भनेदेखि इतिहासकालमै राजाहरूले पनि जब शासन सत्ता आफ्नो आउने बेलामा जब इन्डियाले भने जस्तो गरेन भनेदेखि के न के समस्याहरू ल्याउँथ्यो। तपाईँ जस्तै केपी ओली प्रधानमन्त्री बन्दै गर्दाखेरि पनि नाकाबन्दी गराएकै थिए अघोषित रूपमा, र यसै हिसाबले पनि फेरि एउटा कुरो बालेन शाहलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबले दबाब दिनुको निम्ति र इन्डियाले एउटा कुरो के खेल खेल्छ भनेदेखि तिमी मेरो यसम्यान हुनुपर्छ, तिमी मेरो जहिले पनि सानो भाइको रूपमा हेरिन्छ, त्यही कारणले गर्दा
ए भनेपछि बालेनलाई यसम्यान बनाउनको निम्ति दबाबको रूपमा त्यो बाटो त्यही दिन खोल्दैछ होइन?
अब बालेन शाह हो, अब इन्डियाले एउटा राजनीतिक हिसाबले के गर्न दबाब दिनु खोज्यो भनेदेखि ए बालेन पहिला चुच्चो नक्सा त गरेको थियो, नक्सा त गरेर च्यालेन्ज दिएको थियो, अब सुन्नु है, तिमी प्रधानमन्त्री बन्दैछ, तिमी हामीले भनेको कुरा मान्छौ कि मान्दैनन् भनेर चाहिँ अब भाइलाई चाहिँ अलिकति दनक यसो साइडमा यसरी गरी छस्स दिन्छ नि त, त्यो दिएको हो कि इन्डियाले।
त्यसो भए ग्रेटर नेपालकै नक्सा राखेको कार्यकालमा
इन्डियाले यो कुरा के गर्दैछ भनेदेखि अब ए होइन हेपेको मात्र होइन कि अब पेलेको हेपेको थिचीको मिचीको कुरा त देखिरहेको कुरा हो।
भनेपछि हेपेको बालेन्द्र शाहलाई होइन? त्यसो भए यसलाई यसरी भन्नु पर्यो
अब बालेन शाहले यसमा के रियाक्सन दिन्छ भनेर उसको जुन बालेन शाहको जुन प्रकारको एक प्रकारको त्यो भाव के छ भन्ने कुराहरू बुझ्न पनि चाहेको, इन्डियाप्रति कतिको रोयल्टी हुन्छ, रोयल हुन्छ यो कुरा अब सहजै प्रकारले गर्ने त्यो पनि ए बालेन शाह पनि हाम्रै मान्छे रहेछ भन्ने इन्डियाले भनेको कुराहरू संशोधन गरेर जान्छ।
होइन? यो
यदि यसको विरोध गर्दै गयो भनेदेखि चाहिँ फेरि के हुन्छ, ए तिमी भन्न नमाने भनेर चाहिँ फेरि अर्को दनक दिन सक्छ। यो इन्डियाबाट जुन हेप्पा प्रवृत्ति थियो नेपालको राजनीतिमा हरेक क्षेत्रमा, तपाईँको राणाकालको कुरा गऱ्यो भने राणाकालदेखि लिएर अहिलेको जति पनि राजाकाल जसरी लोकतन्त्र गणतन्त्र आइसकेसकेपछि पनि बाबुराम भट्टराईले एउटा कुरो के भन्ने गरेको थियो भने पहिला सुरुमा मन्दिर छोड्दै गर्दाखेरि उहाँले जुन प्रधानमन्त्री थियो, प्रधानमन्त्री छोड्ने बेलामा चाहिँ के भनेर छोड्नु भएको थियो भनेदेखि चाहिँ यो देश चलाउनेको साँचो चाहिँ हामीसँग छैन रहेछ, यो त बाहिरै शक्तिहरूसँग रहेछ, त्यही कारणले म सक्दैन हजुर भनेर अनि पुरा गरेर छोडेर जानुभएको थियो नि, बाबुराम भट्टराईले भनेको थियो नि त।
बाबुराम भट्टराईले भन्नुभयो होइन?
त्यही हिसाबले गर्दै गर्दाखेरि अब यस्ता कुराहरू जुन च्यालेन्जेसहरू चाहिँ इन्डियाले दिइरहेको छ, चाइनाले दिइरहेको छ, अनि यो कुराहरूले उहाँले कसरी लिनुहुन्छ र कसरी सम्हालेर लानुहुन्छ भन्ने कुराहरू पनि देखिन्छ। अर्को कुरो बालेन शाहले एउटा कुरो जति पनि छ नि,
असक्ला नि त बालेन्द्र शाहले यो किसिमको चुनौती च्यालेन्ज जुन भारत र चिनले अहिले दिइराखेको छ, अब यसको सामना कसरी गर्लान्? अब सक्लान् त उनले यो अग्नि परीक्षालाई सामना गरेर जनताले देखेको सपनालाई पुरा गर्ने, सुशासनको सपना, स्थिर सरकारको सपना, भ्रष्टहरूलाई कालकोठरीमा हाल्ने सपना बालेनले पुरा गर्न सक्लान् अहिलेको अवस्थामा?
बालेनले बालेन नेपाललाई बहादुरीको रूपमा चिनिन्छ एउटा कुरो है।
के छ तपाईँको धारणा यसमा?
नेपाल एउटा सर्वम शक्ति सम्पन्न आफ्नै हिसाबको भएको शक्ति पनि हो।
हजुर
त्यही कारणले गर्दा बालेन शाहले आँट्यो भनेदेखि जनताले दुई के अरे बहुमतको मत दिइसकेको छ नि त, जनता त बालेन शाहको सपोर्टमा छ। तर बालेन शाहले अब गर्छ कि गर्दैन भन्ने कुरा आउँछ क्या खासमा।
हजुर
यसमा चाहिँ बालेन शाहले आँट गर्छ कि गर्दैनन्, जब ऊ मेयर हुँदाखेरि जुन चुच्चो नक्सा पुरा लागू गरायो नि त, त्यसै हिसाबले चुच्चो नक्सा लागू मात्र गर्ने होइन, अब त्यो के अरे नक्सा मात्र जारी गर्ने, लागू गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू त अब अग्नि परीक्षा उसको छ नि त। अब उसले यो कुरालाई उठाएर अब प्रधानमन्त्री हुने दिनमा कस्तो सम्बोधन गरिन्छ, त्यसपछि चाहिँ कसरी अगाडि बढ्छ, कुन प्रकारको कुराहरू आएको छ, यो अब जति त्यति मात्र होइन, सीमाको त धेरै ठाउँमा विवादित कुरा छ, इन्डियासँग छ, चाइनासँग पनि धेरै विवादित कुरा छ। जस्तै गणेश हिमालय चाइनाले आधी भाग हाम्रो भनिरहेको छ, नेपालले गणेश हिमालय हाम्रो भनिरहेको अवस्था छ। त्यसपछि माउन्ट एक्सप्रेसकै कुरा गऱ्यो भनेदेखि त चाइनाले चाहिँ हाम्रो हो भनिरहेको छ भनेदेखि चाहिँ नेपालले हाम्रो हो भनेर कुरा गरेको विवादित कुराहरू छ नि त। यो सीमाको कुराहरूदेखि लिएर हरेक जति पनि विवादित ठाउँहरू छ, यसलाई बालेन शाहले कसरी हेर्छ र कसरी सम्बोधन गर्छ भनेर नेपाली जनताले हेरिरहेको छ र इन्डियाले पनि हेरिरहेको छ र अन्तर्राष्ट्रिय शक्तिले पनि यो कुराहरू हेरिरहेको अवस्था छ।
हजुर।
र यसपछि म एउटा कुरो के चाहिँ भन्छु भने नेपालमा संसारमा इम्पोसिबल भन्ने कुरो केही पनि छैन क्या, पोसिबल कुरा छ।
अब बालेन सफल हुनको निम्ति
तर त्यसका लागि चाहिँ बालेन शाहले एउटा कुरो के भने साहस र आँट र बहादुरी भन्ने जुन नेपालले दिएको ट्याग छ नि, त्यो बहादुरपन चाहिँ अब देखाउने बेला आएको छ। यदि बालेन शाहले त्यो बहादुरीपना देखाउँछ र देखाएर यदि अगाडि बढ्छ भनेदेखि नेपाली जनता मर्न पनि सती जान पनि तयार छ। तर त्यसको लागि बालेन शाहले पहिला साहस र आँट गर्नुपर्छ।
बालेन
यसको लागि इन्डियासँग र त्यसपछि यता चाइनासँग पनि सुमधुर सम्बन्ध कसरी राख्ने, साथसाथै आफ्नो भूभागलाई कसरी चाहिँ संरक्षण गर्ने कुराहरूमा चाहिँ ऊ अगाडि बढ्यो भनेदेखि चाहिँ सक्सेसफुल हुन्छ र बालेन शाहले केही पनि गर्न सक्छ भन्ने कुरा आउँछ।
भनेपछि बालेन्द्र शाहले यदि हिम्मत गरेर सुशासनको पक्षमा, स्वाधीनताको पक्षमा काम गर्छ भने नेपाली जनताहरू बालेन्द्र शाहको पक्षमा ज्यान दिन तयार हुन्छन्।
एकदम ज्यान दिन तयार, ज्यान दिएरै आइसक्यो। जेनजी आन्दोलनलाई हामीले हेऱ्यौँ भने त 76 जना त मान्छेले त शहीद भयो, 76 जना मान्छेले त ज्यान दिए। त्यही जुन कुशासन थियो, जसले भ्रष्टाचार घुसखोरी थियो, जुन अन्याय अत्याचार थियो, बेरोजगारी थियो, यसको विरोधमा नेपाली जनता त एक भएर अगाडि आएर त सबै कुरा जलाइदिए, सबै कुरा भगाए, संसारको के अरे संसद तोडिए, त्यसपछि के प्रधानमन्त्री कार्यालय तोडिए, राष्ट्रपति कार्यालय तोडिए, हरेक सिस्टमलाई न्यायालय तोडिए, त्यसपछि हरेक सिस्टमलाई तोडेर आइसकेको छ नि त। अब यही कारणले गर्दा नै अब यो बालेन शाहले यो कुरालाई कसरी लिनुहुन्छ र कसरी अगाडि बढाउँछ भन्ने कुरा एउटा कुरा रहन्छ र यसका लागि बालेन शाहले कति कटिबद्ध छ र साहसी छ, आँटिलो छ भन्ने चाहिँ अब हेर्न सबै मान्छेहरू हेरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि जनताले हेर्न बाँकी छ।
हेर्न बाँकी छ अहिले चाहिँ।
जस्तो कि अहिले पुराना राजनीतिक दलहरूले यो विशेष गरी निर्वाचन अगाडि लाउने आरोप छ, यदि बालेन्द्र शाह जितेर आयो भने, प्रधानमन्त्री भयो भने देश युक्रेनै भइहाल्छ, यहाँका नेपालीहरू धमाधम मर्न थाल्छन्, मारिन थाल्छ, देश चाहिँ युद्धमा फस्छ भन्ने एक किसिमको त्यो त्राहिमाम बनाउने किसिमको अभिव्यक्तिहरू जारी हुन्थ्यो। तपाईँलाई के लाग्छ, अब बालेन्द्र शाहलाई त जनताले विश्वास गरे, अब एक हिसाबले हेर्ने हो भने उनी बौद्धिकता पनि देखियो, उनीमा बोल्ने कुराहरूमा सुझबुझ देखियो रवि लामिछानेमा। एक हिसाबले हेर्ने हो भने जनताले रवि र बालेनप्रति अथाह आस्था राखेको त हामीले देख्यौँ, तपाईँले देख्नुभयो, तपाईँले भन्नुभयो जनताले विश्वास गरेपछि अब कसको के लाग्छ र? पुराना राजनीतिक दलहरूले भने जस्तै अब रवि र बालेनको सरकार बन्न बित्तिकै, राष्ट्रिय सरकार स्वतन्त्र पार्टीको सरकार बन्न बित्तिकै देश युक्रेन बन्ने अवस्था देख्नु भएको छ अहिलेको अवस्थामा के छ?
होइन, यस्तो छ विपक्षी त्यस्तो त बन्दैन, किनभनेदेखि युक्रेन बन्ने भनेको त नेटोसँग युक्रेनको इस्यु र नेपालको इस्यु फरक छ। युक्रेन र जुन रसियाको झगडा केमा थियो भनेदेखि चाहिँ उनीहरूको सीमा विवादको कुराहरू नै हो। सीमा विवादको कुराहरू साथसाथै उनीहरूको जे केही कुराहरू लाभ उठाउने कुराहरू नै छ र यस हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब दुईवटा कुरा हुनसक्छ। एउटा कुरो अन्तर्राष्ट्रिय हिसाब शक्तिले अब बालेन शाहहरूलाई प्रयोग गरेछ कि छैन, उनीहरूलाई चाहिँ कतिको तनाव दिन्छ, साथसाथै उनीहरूलाई कतिको प्रयोग गर्छ कि गर्दैन भन्ने कुराहरू पनि एउटा एनालाइसको कुरा आउँछ भनेदेखि चाहिँ तत्कालै रूपमा चाहिँ त्यो कुरा असम्भव छ जस्तो देखिन्छ।
भनेपछि देशलाई युद्धमा जाने सम्भावना छैन अहिले बालेन आउनु बित्तिकै, होइन?
पहिले कुनै अन्तरिक, किनभने बालेन शाहको 5 वर्ष भनेको चाहिँ आन्तरिक कुराहरू मिलाउँदै जान्छ क्या, आन्तरिक समस्याहरू समाधान गर्छ, बाहिर सक्थ्यो बाहिरको कुराहरू सोच्न चाहिँ भेटिँदैन। त्यही कारणले गर्दा अरू कुरो चाहिँ एमसिसी, एमपिपी के के भन्ने कुराहरू छ नि, त्योहरू पास गरेर चाहिँ जुन अब अन्तर्राष्ट्रिय रूपमा नै त्यो एक प्रकारको त्यो ऊ हुन्छ कि सैनिक अखाडा बनाएर नेपालमा अलिकति चहलपहल हुनसक्छ कि भन्ने कुराहरूमा कुनै एउटा छिमेकी देशहरू चाहिँ रिसाएर हान्छ कि हुन्छ कि भन्ने त्यो एउटा सम्भावना कुराहरू आरोप लगाएको हो। तर एउटा कुरो के हो भनेदेखि चाहिँ नेपालमा त बालेन शाहले मात्रै देश चलाउने होइन नि त, त्यहाँ त सिस्टम छ त। नेपालमा तिनवटा चिज छ। एउटा कुरो के छ भनेदेखि न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ।
व्यवस्थापिका छ।
बालेन शाहले चेक एन्ड ब्यालेन्स हुन्छ यसलाई। चेक एन्ड ब्यालेन्समा एउटा कुरो के भने बालेन शाहले यति ऊ कार्यपालिकाको भित्र पर्छ, कार्यान्वयन गर्नु भित्र पर्छ, उसले यदि के अरे अप्ठ्यारो के अरे डिसिसनहरू लिएको छ, निर्णयहरू लिन्छ भनेदेखि त न्यायपालिकाले पनि त्यसको मूल्याङ्कन गर्ला, न्यायपालिका खबरदारी गर्ला, त्यसपछि त्यसलाई बदर गर्ने कुराहरू गर्ला, त्यसपछि व्यवस्था त्यो कुरा पनि नभएपछि व्यवस्थापिकाको कुराहरू छ, व्यवस्थापिकामा लागू गर्ने लागू नगर्ने कुराहरू पनि आउला, चेक एन्ड ब्यालेन्सको कुराहरू छ नि त। जस्तै बालेन शाहले एउटा डिसिजन लिने बित्तिकै देश त अरूलाई दिने सम्भावना छैन, त्यसमा अदालतमा बहसको कुराहरू आउला, व्यवस्थापिकामा छलफल कुरा आउला, विभिन्न किसिमका निकायहरू छ, निकायहरूबाट प्रेसर आउला। अर्को कुरो हाम्रो नेपाल देश भनेको एउटा कुरो के हो भने युएनको एउटा के अरे सदस्य राष्ट्र हो, अनि त्यसपछि सार्क राष्ट्रको सदस्य हो। सार्क राष्ट्रको सदस्य भएको कारणले गर्दा अनि त्यसपछि युएनको के अरे सदस्य भएको कारणले गर्दा भोलि पर्सि त कुनै पनि देशले नेपाल देशलाई चाहिँ हस्तक्षेप गर्न पाइँदैन। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनको आवश्यक कुराहरू आउँदा अन्तर्राष्ट्रिय देशले एउटा कुरो सार्क राष्ट्रको कुराहरू पनि छ र त्यसो युएनको एउटा कुरो के छ भने कुनै पनि राष्ट्रले कुनै पनि राष्ट्रलाई त्यतिकै पनि आक्रमण गर्ने र साथसाथै दुःख दिने र त्यसपछि उ गर्न पाउँदैन भन्ने कुराहरू पनि नियम कानुनमा लेखिएको छ। त्यो सदस्य लिइसकेपछि अनि त्यही कारणले गर्दा भन्ने बित्तिकै आफ्नो स्वार्थ पुरा गर्नको निम्ति ठुलो राष्ट्रहरूले नेपाल राष्ट्र सानो छ भनेर चाहिँ त्यति कोप्लको खाना मिल्ने अवस्था देखिँदैन क्या खास चाहिँ।
हजुर, जस्तो कि
यो आरोप लाउने कुरा त यो शत्रुको आफ्नो विपक्षको कसैको मुख अब कसैले बन्द गर्न सकिँदैन, त्यस्तै आरोप लगाउने फेलर बनाउने नै हो। तर एउटा कुरो के हो भनेदेखि चाहिँ न्यायालयको न्याय कुराहरू पनि परिवर्तन गर्ने, संविधान संशोधन गर्ने कुराहरू पनि छ। त्यति कुराहरू त्यही कुराहरूमा यति गलत निर्णय गरिदियो भनेदेखि चाहिँ नेपाली जनताले खबरदार गर्न फेरि विपक्षको रूपमा नेपाली जनता पनि छ नि त। नेपाली जनताको भावना विरुद्ध, नेपालको देशको अखण्ड विरुद्धमा यदि बालेन शाहले यदि केही कुराहरू निर्णय लिन्छौ र निर्णय पारित गराउँदैछ भनेदेखि नेपाली जनता मरेका छन् त, र त्यति मात्र नभएर हामी जस्तो अभियन्ताहरू पनि मरेका छैनन् त, हामी सबै देशप्रेमीहरू पनि मरेका छैनन् त।
जनता आफै उठ्ने छैन, होइन?
अनि यसको विरुद्धमा देशको बचाउको निम्ति हामी सडकमा आउन सक्छौँ। हामी सडकमा मात्र होइन, हामीले देश रक्षाको निम्ति जुनसुकै कदम पनि हामी उठाउन सक्छौँ त।
भनेपछि बालेनलाई सही बाटोमा ल्याउनको निम्ति निरन्तर रूपले खबरदारी गर्नुहुन्छ यहाँले, होइन?
त्यही कारणले गर्दा बालेन एक्लै त्यो गर्न सकिँदैन। हजुर, हामी चाहिँ के गर्छौँ भनेदेखि उहाँले गरेका राम्रा कुराहरूको हामी प्रशंसा गर्छौँ। यदि बालेन शाहले राम्रो काम गर्नुभयो भने अब 10 वर्ष होइन, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पनि बालेन शाहले रुल गरोस्, हामीलाई केही मतलब होइन। नेपाली जनतालाई चाहेको, नेपाली जनताले को जति पनि आवश्यकताहरू छन्, जुन बेरोजगारीका समस्याहरू छन् अनि परिआएका जति पनि समस्याहरू छन्, ती कुराहरू उहाँले पुरा गर्दै गयो भनेदेखि बालेन शाहले जति जितोस् न, हामीलाई यो कुराको कुनै टाउको दुखाइ छैन। यदि बालेन शाहले देशको अखण्डमाथि, राष्ट्रको अखण्डमाथिको जुन कुराहरूको यदि डिसिसन गर्छ र देशलाई नै सिद्ध्याउने कोसिस गर्छ भने त्यसको चाहिँ हामी घोर विरोध र हामी भर्सना गर्दै यसको कुरा खबरदार चाहिँ हामी सधैँ गरिरहन्छौँ। यो कुरामा चाहिँ
जस्तै अब यति बेला तपाईँले अघि नै पनि भन्नुभयो, बालेन्द्र शाह विषम परिस्थितिमा विशेष गरी 76 जना जेन्जीहरूको रगत बगेको ठाउँमा उभिएर उनी अहिले प्रधानमन्त्री बन्दैछन्। अब भर्खरै मात्रै प्रतिवेदन, विशेष गरी जेन्जी विद्रोहभन्दा पश्चातको कार्की आयोगको प्रतिवेदन सरकारलाई बुझाएको भनिएको छ र केही अपुष्ट खबरहरू अनुसार उक्त प्रतिवेदनमा तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यसै गरी प्रहरी प्रमुख खापुङजीलाई पनि अब कारबाहीको निम्ति 10-10 वर्ष कैद गर्नको निम्ति भनेर प्रतिवेदनमा अनुरोध गरिएको अथवा सिफारिस गरिएको भन्ने छ। अब के त यो अवस्थामा दुईवटा तर्कहरू छ। पुराना राजनीतिक दलका व्यक्तिहरूलाई निर्णय लिएकै भरमा प्रहरीलाई बन्दुक दिएर बन्दुक पड्काइस भनेकै भरमा जेल हाल्ने हो भने प्रहरीले किन बन्दुक चलाउँछ? अब त्यो हिसाबको कुराहरू भइरहँदा अब अहिले तपाईँको तर्क के छ? बालेन्द्र शाहले यो विषयमा कस्तो कदम उठाउन पर्ला? केपी ओली, रमेश लेखक अथवा खापुङजीलाई कारबाही गर्ने जुन अहिले चर्चा भइराखेको छ, जेनजीहरूले मागिराखेका छन्, अब यसमा बालेन्द्र शाहले कस्तो कदम लिलान् अथवा कस्तो कदम लिन पर्ला?
म
तपाईँको धारणा के हुन्छ अहिलेको अवस्थामा?
यसको चाहिँ मेन कुरा चाहिँ के छ भन्दाखेरि आन्दोलन किन भयो भन्ने कुरामा आउँछ। आन्दोलन किन भयो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा जति पनि सामाजिक सञ्जालहरू छ नि त्यो सबै बन्द गरिदिनु भयो। त्यो कसले गरेको छ भनेदेखि मन्त्रीमण्डलबाट नै पारित गरेर गराएको छ है।
हो,
मन्त्रीमण्डलबाट पारित गरेर गराएर त्यसपछि मेटालाई चाहिँ अब दर्ता गर्न आऊ भनेर बोलाएको अवस्था थियो। त्यो अवस्था सिर्जना हुँदै त्यसलाई चाहिँ पुरा जनतामा वितृष्णा जाग्दै गएपछि जुन जेनजी आन्दोलन गर्यो र जेनजी आन्दोलन गरिसकेपछि इस्यु कसरी उत्पादन भएको भन्ने कुरा पनि सबैलाई राम्रोसँग थाहा नै छ। अनि त्यसपछि कसरी गोली चल्यो भनेको कुरा अब भन्ने कुराहरू पनि सबैलाई थाहा छ। किनभनेदेखि कुनै पनि एउटा आन्दोलनले उग्र रूप लिँदै गइसकेपछि अप्नाउनु पर्ने सबै उपाय अपनाइसकेपछि लास्टमा ज्यान जोगाउनुको निमित्त सरकारी भवनहरू जलाउन थालिसकेपछि, पुलिसमाथि आक्रमण भइसकेपछि, त्यसरी विभिन्न किसिमका तोडफोड हुन थालिसकेपछि देशको रक्षाको निम्ति जति पनि मान्छेहरू अधिकार दिएका व्यक्तिहरू छ उनीहरूले त्यो चलाउनु पनि जायजै छ। फेरि मैले देखे अनुसार चाहिँ उनीहरूले नपाई बन्दुक किन दिनु, त्यो ट्रेनिङ किन दिनु, त्यही कारणले गर्दा त्यो पनि जायजै छ। यही कारणले गर्दा अर्को कुरो के हो भनेदेखि यसबाट उत्पन्न भइसकेपछि कसले फेरि फाइदा उठाउनु खोजियो भन्ने कुराहरू पनि देखिएको छ। यसै कारणले गर्दा एउटा कुरो यो कुरालाई यो कानुनले सिफारिस गरे भने यो कुरोलाई यदि अगाडि ल्याउने हो भनेदेखि चाहिँ अब कतिजनालाई फेरि कारवाही गरिरहेको छ।
अब कारवाहीको सिफारिस त भइसक्यो नि लिजरजी।
जति पनि आन्दोलनकारीहरूलाई चाहिँ पुलिसले आफ्नो के अरे प्रतिशोध साध्नको हिसाबले चाहिँ समाति समाति खोजी खोजी कारवाही पनि गरिरहेको छ। यो आन्दोलन हो एउटा कुरामा, यसमा मर्ने मार्ने अथवा जलाउने भत्काउने भन्ने कुरो त अहिले मात्र नि इतिहासकालदेखि नै भएको, नभए पृथ्वीनारायण शाहलाई किन कारवाही गरेन? पृथ्वीनारायण शाहलाई नि धेरै धेरै मान्छे मारेकै हो, मैले देखेको है।
हो,
पृथ्वीनारायण शाहले त्यत्रो मान्छे तामाङहरू, नेवारहरू, गुरुङहरू, राईहरू, लिम्बूहरू, मगरहरूलाई मारेरै ल्याएका थिए एकीकरणको नाममा देश। त्यसपछि 2000 अब के अरे 46 सालको आन्दोलनमा पनि भएकै थिए, त्यसपछि 2007 सालकोमा पनि भएकै थिए। त्यस्तै अब कोत पर्वको कुराहरू गर्छौँ, कोत पर्वमा मान्छे मारेकै थिए र त्यही कारणले गर्दा मान्छे मार्दै क्रममा ती व्यक्तिहरू सबैलाई सजाय दिँदै आएको भए चाहिँ अब कहाँ प्रतिशोध साध्ने आएको भए चाहिँ देश कहाँ पुग्छ? यो एउटा के भने मोमेन्ट परिवर्तन हुनुको निम्ति अथवा एउटा परिवर्तनको लागि एउटा
भनेपछि यसलाई राजनीतिक विद्रोहको रूपमा हेर्न पर्यो होइन, राजनीतिक घटनाक्रमको रूपमा हेर्न पर्यो।
राजनीतिक घटनाक्रम हो। यो राजनीतिक घटनाक्रममा एक्लै आएर प्रतिशोध साध्न थाल्यो भने भोलि बालेन शाह पनि बाँकी रहँदैन। यदि यो कारबाहीमा म एउटा कुरो के भन्छु भने जति पनि कार्की आयोगले विपक्षलाई मात्रै टार्गेट गरेर भएन नि त, त्यति बेला त आन्दोलनकारीहरूलाई पनि गर्नु पर्ला। आन्दोलनकारीमा त फेरि उक्साउने को थियो भने प्रधानमन्त्री त बालेन शाह थियो। बालेन शाहले त स्टेटस लेखेर ल हो यस्तो भयो उसो, अहिलेको मन्दिर मण्डल गठन गर्ने बेलामा बालेन शाहले सपोर्ट गरेको थियो। त्यही कारणले गर्दा एउटै त्यति मात्र नभइकन अब जति पनि संसदहरू जितेर आएको छ नि ती संसदहरू पनि त्यति बेला आन्दोलनमै थिए। उनीहरूले पनि भित्रभित्र त प्लान बनेकै हो, संसद भवन जलाउन जाऊ भनेकै थिए, जम भनेर भनेकै थिए, हान भनेकै थिए, हो किन भन्नुहोस् न, ल यस्तो कर उसो कर भनेकै थिए। जति पनि निर्दोष बच्चाहरू थिए उनीहरूले उक्साउने काम गरेकै थिए। यही कारणले गर्दा यी सबै थोकलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कारबाही गरेर गयो भनेदेखि बालेन शाह पनि कारबाही पर्छ, रवि लामिछाने पनि कारबाही पर्छ।
ए भनेपछि जेनजी पक्नुस् है, जेनजी आन्दोलनको प्रतिवेदन उप कारबाही भए त्यसबाट रवि र बालेन पनि बच्दैन, त्यसो भए।
त्यसपछि सुन्नुहोस् न, जेनजी आन्दोलनमा बस्दैन, किन भन्दा उनीहरूले उक्साउने काम त गरेको थियो नि त। हो, पुरानो पनि पर्छ, कारबाही गर्नुपर्छ। म भन्छु यति कारबाही नै गर्ने हो भनेदेखि सबैले कारबाही गर्नुहोस् क्या, यहाँ भेदभाव नगर्नुहोस्। किनभनेदेखि रवि लामिछाने कसरी भन्छ भनेदेखि रवि लामिछाने जब जेलबाट निस्कियो नि त्यति बेला उसले एउटा पत्र गरेर के गृह मन्त्रालयको राजनीतिमा दिइसकेको अवस्थामा गृह मन्त्रालयबाट फेरि उसलाई चाहिँ छुट छ भनेर चाहिँ पत्र पाउने, अरूले कैदीले नपाउने भन्ने हुन्छ। कानुनी हिसाबले हेर्नु पर्ला नि त त्यो कुराहरू।
अब तपाईँको विश्लेषणमा एलिजरजी,
त्यसपछि मैले भन्नु खोजेको चाहिँ यति जेनजी आन्दोलनको जुन घटनालाई कोट्याएर यति कारबाही गर्ने स्थानमा पुग्यो भनेदेखि सुन्नुहोस् है, केपी ओलीले कारबाही गरोस् म मान्छु, त्यसपछि रमेश लेखकले कारबाही गर्नुहोस्, त्यस पनि जुन प्रहरीको प्रमुखलाई पनि कारबाही गर्नुहोस्, जुन गोली चलाउनु आदि प्रहरी हान्ने गोली हान्नेलाई पनि कारबाही गर्नुहोस्। तर त्यति मात्र कारबाही गरेर पुगेन। त्यसपछि त आन्दोलन गर्नु उक्साउनेहरू, भित्रभित्र प्लान बनाउनेहरू, त्यसपछि जुन जेनजी आन्दोलनको अगुवा बनाउनेहरू जति पनि संसद भएको छ तिनीहरूलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन अब? अनि तब अर्को कुरो, यो सरकार भनेको 5 वर्षको म्यान्डेट, फेरि उनीहरूले राम्रो काम गर्न नसके फेरि अर्को सरकार आउँछ, अर्को सरकारले बालेन शाहलाई पनि कारबाही हुन्छ कि भन्ने, फेरि रविलाई पनि कारबाही गराउला। जहिले पनि देश द्वन्द्वमै फसाइराख्ने, जहिले पनि झगडा गरिराख्ने। यही कारणले गर्दा यसलाई आन्दोलनको रूप दिएर जति घटना घटियो देशले क्षति भोग्नु पर्यो र यसलाई अर्को निकासा दिनको निम्ति के कसरी जाने ब्यालेन्स मिल्न सक्छ त्यो वे चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको विश्लेषणमा चाहिँ अहिलेको यो आन्दोलनलाई राजनीतिक मुद्दाको रूपमा हेरेर, राजनीतिक आन्दोलनको रूपमा हेरेर एकले अर्कालाई सिद्ध्याउने र कारवाही गर्ने भन्दा पनि देशलाई सुशासनतिर लिएर जानको निम्ति प्रयत्नरत रासोपा हुन पर्यो।
हजुर हो, त्यो गऱ्यो भने हो, त्यो भयो भने एउटा कुरो के हुन्छ भने तपाईँले भन्नुभएको जस्तै एउटा कुरो के हुन्छ भनेदेखि जस्तै केपी ओली रमेश लेखकलाई गऱ्यो भने अब कतिवटा संसद तपाईँ सुन्न हो जनताले धेरै दिए, तर कतिवटा कार्यकर्ता त अझै छ नि त। कारबाही गर्ने बित्तिकै देशमा के हुन्छ, फेरि पनि आन्दोलन हुन्छ, आन्दोलन हुने फेरि गोली चल्ला, फेरि के हुनसक्छ त्यो पनि त्यता पनि एउटा पाटो त छ नि त। फेरि अब आफ्नो के अरे अध्यक्ष, पार्टीको अध्यक्ष, पार्टीको जिम्मेवारी व्यक्तिहरू जेल जाँदै गर्दाखेरि के चुप्पो लागेर पर्ला कार्यकर्ता, के न्यु नखोजिनु पर्छ र, के उनीहरूले चाहिँ कानुनको ढोका चाहिँ ढकढकाउनु होला, ढकढकाउँदैन होला त? यही कारणले गर्दा बालेन शाहले यो कुराहरूमा भन्दा पनि एउटा माध्यम मर्का खोजी नीति गरेर जेनजी आन्दोलन कुराहरूलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अब त्यसले कारबाही गर्ने हो भनेदेखि त पहिला 2052 सालदेखि भएको 2062 सालसम्म भएको जनआन्दोलनको कुरा पनि आउँछ, प्रचण्डले आदेश दिएको पनि होला, त्यसपछि यहाँ ज्ञानेन्द्र आओस्, आज दिन कमल थापाले आदेश दिएको पनि कुराहरू छन् त। यी कुराहरू कराउँदै गयो भने को बाँच्छ र? कोही बाँच्न सक्छ? गल्ती नगरे कोही छ त? यसरी हेर्दै गयो भनेदेखि त बालेन शाह आफैले त गल्ती गरेको छ भनेदेखि हरेले गल्ती गरेको कुराहरू देखिन्छ। यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने तापनि उहाँले अब देश कसरी समृद्धिमा पुग्ने, देशका जनतालाई कसरी डेलिभरी दिने, सुशासन दिने, देशका जति पनि बेरोजगारीहरूलाई कसरी रोजगार दिलाउने, कल कारखाना कसरी उद्योग धन्दा कसरी खोल्ने, उहाँले भन्नुभएको थियो। राति पनि मलाई त्यो एकदम राम्रो कुरा गर्नुभएको जस्तो लाग्यो। जस्तै बालेन शाहले राति पनि खोल्नुपर्छ, 12 बजीसम्म खोल्नुपर्छ, यस गरी सिफ्ट सिफ्ट गरेर चाहिँ चलाउनुपर्छ। जस्तै अस्ति एउटा कुरो ट्रायल चाहिँ गरेको रहेछ, रातको 12 बजीसम्म अथवा रातभरि चाहिँ बस चल्ने भयो, बस चढ्ने मान्छे भेटिन भन्ने कुराहरू पनि आयो। त्यसको लागि बालेन शाहले एउटा के मोडालिटी ल्याएको थियो भनेदेखि पसलहरू खोल्ने पनि 12 बजीसम्म खोल्ने, त्यसपछि अफिसहरू पनि सिफ्ट सिफ्ट गरेर 12 बजीसम्म पनि हुने बनाइदियो भने त गाडी चल्न सक्छ नि त भन्ने यस्तो मोडालिटीहरू ल्याएको थियो। त्यो राम्रो कुरा पनि देशले व्यापार पनि हुन्छ, जनताले सुविधा पनि पाउँछ, अनि त्यसपछि जनताले रोजगारी पनि पाउँछ।
जस्तो कि
त्यही कारण यस्तो यस्तो आइडियाहरू आएर कल कारखाना रोजगारीको कुराहरू ल्याएर जनतालाई यति डेलिभरी दियो भनेदेखि चाहिँ धेरै राम्रो कुरा हुन्छ। यो प्रतिशोध साटेर कारबाही कसलाई गर्ने, कारबाही कसले नगर्ने, यसलाई ठिक पार्छु म, यो पोस्टमा बसेर यसलाई चाहिँ हान्छु, सिधाइदिन्छु भनेर यदि लाग्नुभयो भनेदेखि देश दुर्घटना पर्छ।
जस्तो कि अब कार्यक्रमको अन्तमा पनि छ अहिले जति, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवातीदेखि नै पहिलोचोटि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदाखेरिदेखि नै उहाँहरूले भनिराख्नुभएको 100 दिन। अब त्यति बेला उहाँहरूले भन्नुभयो हामीले मजाले काम गर्न पाएनौँ भन्नुभयो। अहिले पछिल्लो समय पुरापुर रूपमा उहाँहरूसँग शक्ति छ, करिब करिब 2/3 शक्ति पुगेको छ, दुईजना कम छन्, त्यसमा पनि उहाँहरूलाई राम्रो काम गर्न खोज्दै गर्दा हामी साथ दिन्छौँ भनेर हर्क साम्पाङले बोलिसक्नु भएको छ, प्रचण्डले बोलिसक्नु भएको छ। त्यो हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग 2/3 मत छ अहिलेको अवस्थामा।
हजुर हजुर,
अब उहाँहरूले भन्नुभएको छ हामी 100 दिनभित्रमा जनताले प्रत्याभूत गर्ने गरी, अनुभूत गर्ने गरी सुशासनको अभियानहरू चलाउँछौँ भन्नुभएको छ। उहाँहरूले 100 दिनमा के के गर्न सक्नुहोला, अथवा जनताले तपाईँ जस्तो आम नागरिक भनौँ अथवा नागरिकसँग जोडिएको अभियानकर्ताहरूले उहाँबाट 100 दिनमा के के काम अपेक्षा गर्न सक्नुहुन्छ अथवा के के गर्नु भएको छ अहिलेको अवस्थामा?
चाहिने गर्न सक्ने मान्छेले 100 दिन पनि चाहिँदैन, अब हप्ता दिनमै कस्तो गर्न सकिन्छ। जस्तै जेनजी आन्दोलन गर्नका लागि 100 दिन चाहियो त, त्यो परिवर्तन ल्याउनलाई 100 दिन चाहियो त, जुन भ्रष्टाचारी घुसखोरी नेताहरूलाई ठिक पार्नलाई 100 दिन चाहियो त? चाहिएन नि त। यस कारणले गर्दा एउटा कुरो म के भन्नु चाहन्छु भने यदि गर्न चाहन्छौ भनेदेखि 24 घन्टामा कस्तो ठुलो आन्दोलन त सफल हुन सक्ने रहेछ भने 100 दिन त धेरै परको कुराहरू हो। अब नियम कानुन परिवर्तन कुराहरू होला, संशोधन कुराहरू होला, विभिन्न किसिमका कार्यनिर्देशनहरू दिने कुराहरू आउला, त्यो कुराहरू तपाईँले देख्न सकिन्छ नि त। त्यो कुराहरू त 100 दिन मात्र नै एक महिनादेखि देख्न सकिन्छ। अब मैले एउटा कुरो उहाँहरूलाई गर्नुपर्ने प्रश्न चाहिँ के छ भनेदेखि चाहिँ यो जुन महँगी बढ्दैछ, काठमाडौँ मान्छे टिक्न गाह्रो भइसकेको अवस्था छ, जुन बेरोजगारीहरूलाई रोजगारी दिने कुराहरू छ नि त, यसलाई कसरी व्यवस्था गर्न सकिन्छ? 100 दिन पनि चाहिँदैन, यो त गऱ्यो भने त 2 दिनमै हुने कुराहरू छ नि त। यही कारणले गर्दा म एउटा कुरा के भन्छु भने धेरै कुराहरू अपेक्षा गर्न सकिन्छ, संविधान संशोधन कुराहरू पनि गर्न सकिन्छ, त्यसपछि कार्य निर्देशनको कुराहरू कति कुराहरू छन् त्यो कुराहरू गर्न सकिन्छ, त्यसपछि भनभान गरेर काम गर्नुपर्ने त्यो अन्त्य गर्न सकिन्छन्। अरू कुरो चाहिँ एउटा कुरो टाइमिङको कुरा उहाँले गर्नुभएको छ, त्यो टाइमिङको कुराहरूलाई पनि उहाँहरूले त्यो मिलाउन सकिन्छ होला। त्यसपछि हरेक कुराहरू विश्लेषण गर्दाखेरि देशलाई म यस्तो बनाउँछु उस्तो बनाउँछु भन्ने कुराहरू छ नि त, त्यो बाधा अडचनको कुराहरू हुन्छ नि त। दुई देश सरकार भइसकेपछि त लेख्न त कति लेख्ने त यस्तो विज्ञ विज्ञहरू छ, त्यो त एकै महिनामा सबै कुराहरू परिवर्तन गर्न सकिने कुराहरू छ। त्यो देशमा चाहिँ कसको के लाग्ने त विरोध छैन, के छैन, बाधा अडचन केही पनि छैन। अनि त्यसपछि प्रक्रियाको रूपमा त्यो अगाडि बढाउँदा के जान्छ र? केही जाँदैन। त्यही कारणले गर्दा हरेक परिस्थिति चाहिँ पोसिबल कुरा धेरै छ, तर एउटा प्लेटफर्म उहाँहरूले पाएको छ, सरकार चलाउने प्लेटफर्म पाएको छ, देशलाई कुन दिशामा लाने भन्ने प्लेटफर्म पाएको छ, देशमा के गर्ने के नगर्ने भन्ने प्लेटफर्म पाएको छ। यसमा उहाँले कतिको पर्फर्मेन्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउँछ, त्यति मात्रै हो।
अबको अवस्थामा त्यो हेर्न बाँकी छ होइन।
त्यो हेर्न बाँकी छ अहिले।
हुन्छ, यसले निकै नै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण संवाद आज हामीले गर्ने अवसर पायौँ। यो संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। र म एउटा कुरो के भन्न चाहन्छु, अब बन्न लागेको नव जति पनि मन्दिरहरू छन् यहाँलाई हार्दिक बधाई, साथै कार्यकालको जुन सफलताको शुभकामना भन्न चाहन्छु।